संघीय संसद र प्रदेश सभाको निर्वाचन एकैपटक गर्ने सरकारी तयारी, संवैधानिक र व्यवहारिक कठिनाई आउने निर्वाचन आयोगको भनाई। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन र डाक्टर केसीका प्रतिनिधि र सरकारी पक्षबीच हिजो भएको वार्ता पनि अनिर्णित, केसीको समर्थनमा रिले अनसन सुरु। मुलुकका वैदेशिक लगानी 155% वृद्धि, गत आर्थिक वर्ष मात्रै 12 अर्ब 27 करोड भित्रियो। भ्रष्टाचारको अभियोगमा अदालतले पदमुक्त गरेका प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्दै। र रूपन्देहीमा पहिलोपल्ट तिलोत्तमा प्रिमियर लिग क्रिकेट हुँदै 8 टोलीले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारले संघीय संसद र प्रदेश सभाको चुनाव एकैपटक गर्ने गरी तयारी अघि बढाउने भएको छ। प्रमुख राजनैतिक दलको सहमतिका आधारमा प्रधानमन्त्री शेरबहादुर देउवा एकैपटक चुनाव गराउने निष्कर्षमा पुग्नु भएको हो। यो पक्षमा प्रधानमन्त्री देउवालाई बल पुग्ने गरी प्रमुख प्रतिपक्षी एमाले समेत एकैपटक चुनाव गराउनु पर्ने धारणा सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री देउवाले संविधानले तोकेको समय सीमाभित्रै सम्पन्न गर्न एकैपटक दुवै निर्वाचन गर्नु उपयुक्त हुने भन्दै आफूले अन्य दलहरूसँग छलफल थालेको बताउनुभयो। राजधानीमा सम्पादकहरूसँगको हिजोको कुराकानीमा प्रधानमन्त्री देउवाले भन्नुभयो, एकैपटक गर्दा निर्वाचनमा खर्च कम लाग्छ र प्रतिनिधि सभाको चुनाव गरेपछि प्रदेशको चुनाव हुँदैन कि भन्ने आशंका पनि रहँदैन। उहाँले यो प्रस्तावमा मुख्य दलहरूसँग कुराकानी अघि बढाएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी प्रधानमन्त्री देउवाले केही दिन अघि गृह र अर्थ परराष्ट्र मन्त्रीको उपस्थितिमा निर्वाचन आयोगका पदाधिकारीसँग एकै चरणमा चुनाव गराउने विषयमा छलफल गर्नुभएको थियो। त्यस छलफलमा सहभागी सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समयको चाप र खर्चका हिसाबले पनि एकै चरणमा चुनाव गराउन उपयुक्त हुने निष्कर्षमा सरकार पुगेको बताउनु भएको थियो। सरकारले सम्भव भएसम्म विद्युतीय मेसिनबाट मतदान गराउने बारे पनि छलफल गरिरहेको कार्कीले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार आगामी माघ 7 गतेभित्र संघीय र प्रदेश संसदको चुनाव गरिसक्नु पर्नेछ। माघ 7 भनिए पनि चुनाव गराउन अनुकूल मौसम मंगिरसम्म मात्रै हो। मंगिरपछि हिमाली क्षेत्रमा चुनाव गराउन सम्भव देखिँदैन। अबको 4 महिनाभित्र दुवै तहको चुनाव अलग अलग मितिमा गर्न कठिनाई पर्ने भएकाले पनि प्रमुख प्रतिपक्षी एमाले समेत एकैपटक चुनाव गराउनु पर्ने पक्षमा देखिएको हो। एमाले अध्यक्ष केपी ओलीले माघ 7 सम्म मात्रै व्यवस्थापिका संसदको आयु रहेकाले त्यस यता दुवै तहको चुनाव अलग अलग गराउन असम्भव हुने भएकाले एकैपटक गराउनु पर्ने बताउनु भएको छ। यस्तै प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले भने एकैपटक चुनाव गराउनुपर्छ भन्ने निष्कर्षमा आयोग पुगिन सकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनैतिक छलफलमा भनिएका कुरालाई लिएर आयोग निष्कर्षमा पुग्ने कुरा हुन्न। आयोगले प्राविधिक कुरा हेरेर भन्ने हो। हामी छलफलमै छौं, अहिले केही भन्न सकिँदैन। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले भने समयको चापले दुवै तहको चुनाव एकैसाथ गराउन उपयुक्त हुने बताउनुभयो।
निर्वाचन आयोगले प्रदेश सभा तथा संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन एकैपटक गराउन प्राविधिक र कानूनी दृष्टिकोणले कठिन हुने बताएको छ। एकैपटक निर्वाचन गर्दा संवैधानिक र व्यवहारिक जटिलता आइपर्ने आयोगको बुझाइ छ। आयोगले असोज मसान्तदेखि मंगिर पहिलो साताभित्र क्रमशः प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन गराउन सरकारलाई प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले भन्नुभयो, निर्वाचन व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी आयोगको हो। आयोग संविधान र कानूनले गरेको व्यवस्था अनुसार चल्नुपर्छ। संवैधानिक व्यवस्था हेरेरै आयोगले क्रमशः प्रदेश, राष्ट्रिय सभा र त्यसपछि प्रतिनिधि सभा निर्वाचनको प्रस्ताव गरेको हो। उपयुक्त विधि र प्रक्रिया त्यही हो। यतिबेला सरकार तथा प्रमुख प्रतिपक्षी दल प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्ने विषयमा एकमत देखिन थालेका छन्। आयोगले पनि व्यवहारिक हिसाबले एकैपटक दुवै निर्वाचन राम्रो सुनिए पनि त्यस अगाडि संवैधानिक व्यवस्था पकिएर प्राविधिक चुनौतीहरू प्रशस्तै रहेकाले औपचारिक रूपमा सो छलफललाई बढाइसकेको छैन। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था गरेको छ। संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै हो। प्रतिनिधि सभाको प्रत्यक्ष र राष्ट्रिय सभामा निर्वाचित समेतबाट कुनै दलको निर्वाचित महिला सदस्यको संख्या 1/3 नपुगे त्यस्ता दलले समानुपातिक तर्फबाट बाँकी संख्यामा महिला निर्वाचित गर्नुपर्ने संविधानमा व्यवस्था छ। प्रमुख यादवले एकपटक प्रदेश प्रतिनिधि सभाको निर्वाचन गर्दा संविधान अनुसार महिला प्रतिनिधित्वको सुनिश्चितता कसरी हुन्छ भन्ने प्रश्नको समाधान समेत खोज्नुपर्ने बताउनुभयो। आयुक्त इला शर्माले संविधानले उपाय समेत देखाएर संघीय संसदमा महिलाको 33% उपस्थितिको सुनिश्चितता गरेको भन्दै संविधानको भावना पहिला प्रदेश निर्वाचनपछि नै प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने रहेको बताउनुभयो।
सरकार र अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच हिजो भएको दोस्रो चरणको वार्ता पनि अनिर्णित भएको छ। हालकै म्यान्डेट अनुसारको सरकारी टोलीले जति पटक वार्ता गरे पनि उपलब्धि शून्य हुने दावी डाक्टर केसीका प्रतिनिधिले गरेका छन्। पहिलो वार्ताको उपलब्धि दोस्रो पटक वार्ता बस्ने समय तय हुनु र दोस्रो वार्ताको उपलब्धि तेस्रो पटक वार्ता बस्ने समय तय हुनुका अतिरिक्त अन्य कुनै ठोस उपलब्धि नभएको उनीहरूको भनाइ छ। चिकित्सा शिक्षा र सेवामा सुधारका मागसहित त्रिवी शिक्षण अस्पताल हाताभित्र 6 दिनदेखि अनसनरत डाक्टर केसीलाई सम्बोधन गर्ने प्रक्रिया विधि सम्भावनाबारे वार्तामा विषय प्रवेश समेत हुन सकेको छैन। शिक्षा सचिव शान्तबहादुर श्रेष्ठको नेतृत्वमा रहेको 3 सदस्यीय वार्ता टोलीले हिजो डाक्टर केसीका प्रतिनिधि डाक्टर वाईपी सिंह, डाक्टर जीवन छेत्री, डाक्टर अभिषेक राज सिंह र डाक्टर सुमन आचार्यसँग करिब 1 घण्टा लामो छलफल गरेको थियो। केसीका मुख्य मागबारे सरकारी टोलीले ठोस जवाफ दिन नसकेपछि पहिलो वार्ता झैं दोस्रो पनि अनिर्णित बनेको हो। संसदमा रहेको चिकित्सा शिक्षा सम्बन्धी विधेयक आफ्ना सुझाव सहित तुरन्त पास गरिनुपर्ने डाक्टर केसीको मुख्य माग हो। तर सरकारी वार्ता टोलीले संसदमा रहेको विधेयक आफ्नो क्षेत्राधिकारभन्दा बाहिर रहेको बताइरहेको छ। डाक्टर वाइपीले भन्नुभयो, सरकारी वार्ता टोलीले पहिलो वार्तापछिका प्रतिक्रिया अनुसार काम गर्नुपर्ने थियो, तर त्यसो नभएकाले उपलब्धिविहीन भयो। वार्ताको निरन्तरता मात्रै भयो। यसरी वार्ता गरेर केही फाइदा हुँदैन। सूचना आदान प्रदान गर्न त टेलिफोनमै वार्ता गर्दा पनि हुन्छ। सरकारी वार्ता टोलीसँग केसीका माग पूरा गर्न म्यान्डेट नै नरहेको गुनासो केसी पक्षीय वार्ताकारको छ। चिकित्सा शिक्षा ऐनबारे राजनैतिक प्रतिबद्धता नभएसम्म फास्ट ट्र्याकमा पारित नहुने सिंहले बताउनुभयो। यो सचिव स्तरबाट हुने कुरै होइन, त्यसैले सरकारी वार्ताकार शिक्षा स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीको प्रत्यक्ष दिशानिर्देश र म्यान्डेट लिएर वार्तामा आउनुपर्छ। सरकार र केसी पक्ष बीच आज अपराह्न 4 बजे तेस्रो पटक वार्ता बस्ने सहमति भएको छ। नेपाल चिकित्सक संघले डाक्टर गोविन्द केसीका माग छिटै सम्बोधन गरेर उहाँको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। संघले हिजो विज्ञप्ति जारी गर्दै मुलुकको चिकित्सा शिक्षामा पारदर्शी, गुणस्तरीय र मर्यादित बनाउने काममा सरकार नै लाग्नुपर्नेमा बारम्बार अनसन बस्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुनुले चिकित्सा शिक्षाको गुणस्तरीयताप्रति सरकार गम्भीर नरहेको समेत उल्लेख गरेको छ। चिकित्सा शिक्षा र सेवा सुधारका माग राखी त्रिवी शिक्षण अस्पताल हातामा गत सोमबारदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा हिजो माइतीघर मण्डलामा रिले अनसन सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रले प्रदेश 2 को स्थानीय चुनाव केन्द्रित तयारीलाई आक्रामक बनाउने रणनीति बनाएको छ। सोमबार राजधानीमा प्रदेश 2 का 8 जिल्ला इन्चार्ज र संयोजक सहित पोलिट ब्युरो नेताहरूको भेला तोकेको माओवादी केन्द्रले बृहत्तर चुनावी रणनीति र प्रचारात्मक परीक्षण गर्ने भएको हो। संविधान संशोधन विधेयक पारित गर्ने प्रयास मार्फत संविधानको स्वीकार्यता बढाउन आफूले पहल गरिरहेको सन्देशसहित कार्यकर्ता स्थानीय तहमा पठाउने तयारीका लागि भेला डाकिएको नेताहरूले जानकारी दिएका छन्। भेलालाई अध्यक्ष पुष्पकमल दाहाल आफैले सञ्चालन गर्ने हुनुभएको छ। नेता अग्निप्रसाद सापकोटाले भन्नुभयो, मधेसका 8 जिल्लामा स्थानीय चुनाव तयारीमा साथीहरू खटिसक्नु भएको छ, त्यसैलाई व्यवस्थित गर्न भेला डाकिएको हो। भर्खरै सकिएको सचिवालयको विस्तारित बैठकले असोज 2 को चुनावमा केन्द्रित हुने गरी कार्यक्रम ल्याउने निर्णय गरेको थियो। माओवादीले संविधान र संघीय प्रदेश सीमाङ्कनलाई लिएर मधेसमा केही असन्तुष्टि अझै रहेको भन्दै त्यसलाई सम्बोधन गर्न अधिकतम पहल गर्ने बाटो खोज्ने दावी गर्यो। आज अपराह्न 4 बजे पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा बस्ने पार्टी हेडक्वार्टर बैठकले यस सम्बन्धी छलफल गर्ने पार्टी स्रोतले जनायो। सिराहाबाट निर्वाचित र अरूले भन्दा मधेस मुद्दा बढी बुझ्ने नेताका रूपमा माओवादीले अध्यक्ष दाहालका नेतृत्वमा प्रदेश 2 को प्रचारात्मक अभियान लैजान लागेको हो।
शिक्षक सेवा आयोगले भदौ पहिलो साता अस्थायी शिक्षकलाई स्थायी बनाउन लिन लागेको परीक्षा रोक्न उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ आफै लागि पर्नु भएको छ। अस्थायी शिक्षकहरूसँग परीक्षामा अनुत्तीर्ण भए पनि सुविधा दिने सम्झौता गरेका श्रेष्ठले दोस्रो पटक परीक्षा सार्न आयोगलाई दबाव दिनुभएको हो। गत वर्ष संशोधन भएको शिक्षा ऐनमा सामुदायिक विद्यालयमा 2049 अघिदेखि 72 असोज 2 सम्म नियुक्ति लिएका अस्थायी शिक्षकलाई स्थायी बनाउने प्रक्रिया एक वर्षभित्र सुरु गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार गत चैत 19मा आयोगले अस्थायी शिक्षकलाई स्थायी बनाउन विज्ञापन गरेको थियो। गत असार 23मा परीक्षाको मिति तय गरिएकोमा मन्त्री श्रेष्ठले अस्थायीको आन्दोलनको कारण देखाउँदै परीक्षा सारेको बताउँदै आउनुभएको छ। आयोगले भदौ 3 गते गर्न लागेको परीक्षा पनि पुनः सार्न उहाँले आयोगलाई दबाव दिनुभएको हो। शिक्षा मन्त्री श्रेष्ठले बिहिबार आयोग पदाधिकारीलाई मन्त्रालय बोलाएर परीक्षा सार्न दबाव दिनुभएको छ। आयोगका अध्यक्ष ताना गौतमले भन्नुभयो, मन्त्रीज्यूले परीक्षा सार्न आग्रह गर्नुभयो, कानून अनुसार परीक्षा लिएकाले हामीले परीक्षा सार्न सकिँदैन भन्यौं।
स्वाइन फ्लूले हिजो एकजनाको मृत्यु भएको छ। काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पतालमा भेन्टिलेटरमा राखी उपचार गराइरहेका पोखराका 29 वर्षीय एक व्यक्तिको मृत्यु भएको हो। स्वाइन फ्लूको संक्रमण हुनुअघि पूर्ण स्वस्थ रहेका ती युवालाई संक्रमणपछि निमोनिया देखिएको थियो। यसअघि पनि यस्तै एकजनाको स्वाइन फ्लूका कारण त्रिवी शिक्षण अस्पतालमा भेन्टिलेटरमै उपचारका क्रममा मृत्यु भएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर गुणनिधि शर्माले ग्रान्डी र शिक्षण अस्पताल गरी हालसम्म दुईजनाको स्वाइन फ्लू का कारण मृत्यु भएको बताउनुभयो। यसैबीच स्याङ्जाको वालिङमा बिरामी परेका खुमप्रकाश अर्यालको स्वाइन फ्लूबाट मृत्यु भएको पुष्टि भएपछि राजधानीबाट स्थलगत परीक्षणका लागि चिकित्सकको टोली गएको छ। महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत रमेश लामिछाने सहित दुई सदस्यीय टोली गएको हो। टोलीले हिजो वालिङ प्राथमिक स्वास्थ्य केन्द्रमा आएका बिरामीको स्वास्थ्य परीक्षण गर्दै 20 जनाको रगत र खकार परीक्षणका लागि काठमाडौँ पठाएको छ। वर्षायाममा रुगाखोकी र ज्वरोबाट सामान्य मौसम परिवर्तनका कारण भन्दै आफै औषधि खाने, निकै दिन निको नभए मात्रै स्वास्थ्य केन्द्रमा जचाउन जाने चलन पुरानै हो। रुगा र ज्वरोका बिरामी दिनहुँ उपचारका लागि आउने गरेका छन्। लामिछानेले भन्नुभयो, डराउनु पर्ने अवस्था छैन, अवस्था केही सामान्य भएको छ, पहिले जस्तो छैन, तैपनि सचेत रहनुपर्छ। स्वाइन फ्लूमा समयमै सचेत रहेर औषधि सेवन गरे समस्या नदेखिने र यदि 10-12 दिनसम्म व्यवस्था गरिरहे जटिल बन्दै जाने उहाँले बताउनुभयो। यसैबीच चितवनका विभिन्न अस्पतालमा उपचारका लागि आउने बिरामीमा स्क्रब टाइफसको संक्रमण बढेको पाइएको छ। साउन यता 11 दिनमा 34 जनामा यस्तो संक्रमण पुष्टि भएको हो। पछिल्लो 11 दिनमा विभिन्न अस्पतालमा आएका 91 बिरामी मध्ये 34मा संक्रमण देखिएको जिल्ला जनस्वास्थ्यका कीट नियन्त्रक निरीक्षक रामकुमार केसीले बताउनुभयो।
काठमाडौँको सवारी व्यवस्थापनमा महत्वपूर्ण मानिएका खोला किनारका करिडोर निर्माणमा सोचे जति प्रभावकारी हुन नसकेको सरकारी अधिकारीले नै स्वीकार गरेका छन्। बागमती र धोबीखोला करिडोर बाहेक अन्य करिडोरमा निर्माण कार्य तोकिएको लक्ष्य अनुसार प्रगति र बजेट उपलब्ध भएर पनि खर्च हुन नसकेको हो। सरकारले धोबीखोला, बागमती, विष्णुमती, नक्खु खोला, महादेव खोला र साङ्ला खोला करिडोरलाई निर्माण सुरु गरेको छ। खोला करिडोरमा सड़क निर्माण गर्नुको ध्येय खोला संरक्षण र सौन्दर्यीकरण गर्नु भए पनि तोकिएको समयमा निर्माण सम्पन्न नहुनुले स्थानीयलाई राहत होइन आहत मात्रै दिएको छ। सरकारले निर्माण कार्यमा प्रगति भएको ठानेको धोबीखोला करिडोरका कारण पानी पर्दा हिलो र सुक्खा हुँदा धुलोको मारमा राजधानीवासी परेका छन्। आयोजनाको सड़क किनारमा गरी कुल 22 किलोमिटर ट्र्याक खुलेको छ, तर ट्र्याक खोले मध्ये 500 मिटर सड़क पहिरोका कारण क्षतिग्रस्त भएको छ। सो सड़क खण्डमा आयोजनाले 6 किलोमिटर कालोपत्रे गर्ने भनेर ठेक्का गरेको भए पनि आर्थिक वर्ष 2073-74मा मात्रै 2 किलोमिटर सड़क कालोपत्रे भएको शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले बताउनुभयो। आयोजनाको पुरै सड़क खण्डमा ढल राख्ने कार्य सँगसँगै अगाडि बढाउनु पर्ने भए पनि हालसम्म 12 किलोमिटर क्षेत्रमा मात्रै ढल राखिएको छ। आयोजनाका लागि आर्थिक वर्ष 2073-74मा 45 करोड बजेट विनियोजन भएको भए पनि तोकिए अनुसार काम हुन सकेन, तर थप 60 करोड लगानी आवश्यक पर्ने शहरी विकास मन्त्रालयको भनाइ छ। यसैबीच उपत्यकामा 667 किलोमिटर सड़क विस्तार गर्ने लक्ष्य राखिएको भए पनि हालसम्मको प्रगति केवल 50% हाराहारीमा मात्रै छ।
हालसम्म 350 किलोमिटर सड़क विस्तार भएको काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीले बताउनुभयो। यस्तै आर्थिक वर्ष 2073-74मा नै विस्तार हुनुपर्ने 130 किलोमिटर सड़क समेत स्थानीयवासीको अवरोध, अदालतको स्टे अर्डर लगायतका कारण रोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 11 महिनासम्म 12 अर्ब 27 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो 155% बढी हो। 2073 जेठसम्म एफडीआई मार्फत 4 अर्ब 80 करोड रुपैयाँ भित्रिएको थियो। अघिल्लो वर्षको तुलनामा यो वर्ष आपूर्ति व्यवस्थामा सुधार भएको, बन्द हडतालमा कमी आएको, आर्थिक गतिविधिमा सुधार भएको, राजनैतिक वातावरण सुध्रिएको लगायत कारण एफडीआईमा उल्लेख्य वृद्धि भएको विश्लेषकहरू बताउँछन्। राष्ट्र बैंकले सार्वजनिक गरेको 11 महिनाको वित्तीय विवरण अनुसार भित्रिएको यो रकम नगदमै नेपाली बैंकहरूमा आइसकेको हो। उद्योग विभागको तथ्याङ्क अनुसार गत वर्षभरिमा 15 अर्ब 1 करोडको विदेशी लगानीको प्रतिबद्धता आएको थियो। प्रतिबद्धतासँग तुलना गर्दा 81% रकम भित्रिसकेको छ। तर उद्योग विभागको प्रतिबद्धताको तथ्याङ्कमा गत वर्ष आयोजित लगानी सम्मेलनमा जनाइएको प्रतिबद्धता समावेश छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ नयाँ प्रधानमन्त्री हुने भएका छन्। सत्तारूढ पाकिस्तान मुस्लिम लीगले नवाजले शहबाजलाई चयन गरेको हो। पञ्जाब प्रान्तका मुख्यमन्त्री रहेका शहबाज राजीनामा दिएर राष्ट्रिय सभाबाट प्रधानमन्त्रीमा चयन हुनुपर्ने व्यवस्था रहेको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। सो प्रक्रियाका लागि 45 दिनको समय लाग्ने भएकाले पूर्व पेट्रोलियम मन्त्री शहीद खकान अब्बासीले अन्तरिम प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुहुनेछ। पनामा पेपर्सको खुलासा सन्दर्भमा पाकिस्तानी सर्वोच्च अदालतले प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारमा दोषी ठहराउँदै पदमुक्त गरेको थियो। शरीफ सन्तानको नाममा रहेका अफसोर कारोबारबारे अनुसन्धानपछि अदालतले नवाज शरीफलाई दोषी ठहराएको हो।
अब खेल प्रसंग। तिलोत्तमा क्रिकेट विकास समितिको आयोजनामा रूपन्देहीमा पहिलो पल्ट Tilottama premier league T20 cricket हुने भएको छ। स्थानीय खेलाडीलाई व्यावसायिक बनाउने उद्देश्यले प्रतियोगिता गर्न लागि आयोजकले जनाएको छ। पश्चिमाञ्चल क्षेत्रमा नै पहिलोपल्ट खेलाडी किनबेच अक्सनका आधारमा टिम तयार गरी प्रतियोगिता गरिने समितिका अध्यक्ष सुनिल ढुङ्गानाले बताउनुभयो। उहाँले भन्नुभयो, पश्चिमाञ्चल क्षेत्रमा नै पहिलोपल्ट अक्सन मार्फत खेलाडीको टिम तयार गरिनेछ। यसले खेलाडीको आर्थिक पाटोलाई सहयोग गर्नुका साथै क्षमता विकास गर्न स्वच्छ प्रतिस्पर्धाको भावना जाग्ने उहाँले बताउनुभयो। उहाँका अनुसार रूपन्देही जिल्लाका विद्यालय, जिल्ला, क्षेत्रीय र राष्ट्रिय स्तरमा खेल्ने खेलाडीलाई अक्सन मार्फत टिममा आबद्ध गराइनेछ। उहाँले खेलाडीलाई अक्सन मार्फत खरिद गरिँदा न्यूनतम पनि स्थानीय खेलाडीले 3 देखि 5 हजार, राष्ट्रिय खेलाडीले 5 देखि 10 हजार तथा टिम कप्तानले 15,000 पारिश्रमिक पाउने जानकारी गराउनुभयो। प्रतियोगिता असोज 22 देखि 31 गतेसम्म तिलोत्तमा नगरपालिका स्थित नवजीवन क्लबको मैदानमा हुनेछ। 8 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिता विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। व्यक्तिगत पुरस्कारमा म्यान अफ the series हुनेले 15,000, उत्कृष्ट बलर र ब्याट्सम्यानले जनही 7,500, इमर्जिङ प्लेयरले 5,000 पाउनेछन्। फेयर प्ले टिमले 25,000 सहित ट्रफी जित्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त भरे साँझ 6:55 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।